एउटा युट्युबर हो एन्ड तपाईँले पनि के भन्छ आफ्नो च्यानलका लागि ब्यानर बनाउन खोज्नु भएको छ। जस्तै साथीहरू तपाईँले ब्यानर भनेको जस्तै हेर्न सक्नुहुन्छ बिबिकी भाइन छ, यो यसको के एनिमेटेड कन्टेन्ट हो। यो भनेको तपाईँको च्यानलको ड्यासबोर्ड तपाईँले यदि ब्याकग्राउन्डमा हेर्नुभयो भने ओके ढिँडोरा भनेर जुन लेखिरहेको छ यो च्यानल हो, यो ब्यानर हो, मेरो च्यानल छ। यदि तपाईँले मेरो च्यानल चेकआउट गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। मेरो च्यानल मैले तपाईँले गएर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ मेरो च्यानल छ। एन्ड यो हेर्न सक्नुहुन्छ मेरो च्यानलमा यो पछाडिको जुन ब्याकग्राउन्ड छ यो एउटा ब्यानर हो। तपाईँले यस्तो टाइपको कसरी राम्रोसँग तपाईँले के भन्छ कुन रेसियोमा तपाईँले आफ्नो ब्यानरलाई राम्रोसँग लगाउन सक्नुहुन्छ। ओके, यदि तपाईँले यसको रेसियो बुझ्नुभयो भने कुनै पनि काम भनेको तपाईँले यसमा सजिलैसँग गर्न सक्नुहुन्छ। ओके, सो साथीहरू भिडियो तपाईँले एकदम धेरै इन्ट्रेस्टिङ छ अनि तपाईँले यो भिडियोबाट सजिलै आफ्नो के भन्छ युट्युब च्यानलको लागि ब्यानर बनाउन सक्नुहुन्छ। ओके, सो साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम Manoj and welcome to back my YouTube channel technical मनोजमा। So साथीहरू यसको लागि सिम्पली साथीहरू तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो प्ले स्टोरमा गएर पिक्सल ल्याब एप्लिकेसनलाई, यो एप्लिकेसनलाई सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि डाउनलोड गर्नु होला। ओके, यो एप्लिकेसन एकदम इजी छ साथीहरू, तपाईँले यसबाट एकदम सजिलो तरिकाले ब्यानरले क्रिएट गर्न सक्नुहुन्छ। ओके, यो डाउनलोड गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ मैले ओपन गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन हुन्छ। एन्ड सिम्पली यसलाई सेलेक्ट गर्नु होला एन्ड यहाँ डिलिटको अप्सनमा ओके डिलिट गर्नु होला। अब डिलिट गरिसकेपछि सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइन छ, थ्री लाइनमा सिम्पली क्लिक गर्नु होला एन्ड इमेज साइजलाई सेलेक्ट गर्नु होला। एन्ड यहाँ सेलेक्ट गरिसकेपछि अब तपाईँले कुन तपाईँको ब्यानर तपाईँले यदि रेसियो राम्रो हुन्छ भने तपाईँको ब्यानर मात्र तपाईँको ब्याकग्राउन्डमा गएर लाग्छ, यदि रेसियो छैन भने तपाईँको ब्याकग्राउन्डमा गएर यहाँ च्यानलमा तपाईँको ब्यानर लाग्दैन। यसका लागि सिम्पली रेसियोमा सिम्पली यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा डट छ, यसमा क्लिक गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले सिम्पली क्लिक गर्छु, यहाँ डट छ, यसमा क्लिक गर्नु होला। एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको लागि अप्सन छ युट्युब च्यानल ब्यानर, यसमा एकचोटि सिम्पली क्लिक गर्नु होला। एन्ड यो तपाईँको जब रेसियो सेलेक्ट भयो एन्ड सिम्पली ओके गर्नु होला। अब ओके गरिसकेपछि तपाईँले सिम्पली यहाँ तल आउनु होला, यसमा क्लिक गर्नु होला। एन्ड यहाँ हेर्न सक्नुहुन्छ कलरको अप्सन छ, सिम्पली कलरको अप्सनमा क्लिक गर्नु होला। एन्ड तपाईँले यहाँबाट ग्रेडियन्टलाई तपाईँले युज गर्न सक्नुहुन्छ एन्ड ओरिजिनल कलरलाई पनि तपाईँले सेलेक्ट गर्नु सक्नुहुन्छ। सिम्पली मैले यहाँ ब्ल्याक कलर सेलेक्ट गर्छु, हेर्न सक्नुहुन्छ मैले सिम्पली ब्ल्याक कलर सेलेक्ट गर्छु एन्ड ओके गरिदिन्छु। अब यति तपाईँले के भन्छ यदि तपाईँले रेसियो राम्रो छ भने तपाईँले यहाँ फुल बुट्टा भन्ने काम अब तपाईँले यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ। कसरी एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। ओके, तपाईँ कुन कुन इक्विपमेन्टहरू युज गर्नुहुन्छ तपाईँको हातमा छ। सिम्पली हेर्न सक्नुहुन्छ मैले प्लसको आइकनमा क्लिक छु एन्ड फ्रम ग्यालेरीलाई सेलेक्ट गर्छु एन्ड यहाँबाट एउटा के भन्छ ब्याकग्राउन्ड इमेज सेलेक्ट गर्छु। ओके, हेर्न सक्नुहुन्छ सिम्पली ग्यालेरी सेलेक्ट गर्छु एन्ड ब्याकग्राउन्ड इमेज यहाँबाट मैले सिम्पली के गर्छु भन्दा ब्याकग्राउन्ड कलर सेलेक्ट गरिसकेपछि तपाईँले पनि ब्याकग्राउन्ड कलर तपाईँले मन परी राख्न सक्नुहुन्छ। एन्ड हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन हुन्छ, यहाँ सिम्पली ओके गर्नु होला। एन्ड ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ यसलाई तपाईँले इन्क्रिज गर्नु होला यहाँबाट। ओके, तपाईँले ब्याकग्राउन्डलाई एकदम तपाईँको यो ब्ल्याक ब्याकग्राउन्डले यसले व्हाइटले ढाक्नुपर्ने हुन्छ, के भन्छ कभर गर्ने तरिकाले सिम्पली यस्तै तपाईँले एडजस्ट गर्नु होला एकदम सजिलो तरिकाबाट। ओके, तपाईँले जसरी रिक्वायर्ड हुन्छ सिम्पली हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँ यदि यहाँ आउनुभयो भने यसमा यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँ ओपेसिटीको अप्सन पाउनुहुन्छ, सिम्पली ओपेसिटीमा क्लिक गर्नु होला र यसको ओपेसिटीलाई फुल्ली के हुन्छ तपाईँले एडजस्ट गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ अलिक ब्याकग्राउन्ड देख्ने अलिक बादलको कलर देख्ने टाइप हुनुपर्छ, सिम्पली ओके गर्नु होला। एन्ड यहाँ हेर्न सक्नुहुन्छ यसमा सिम्पली क्लिक गर्नु होला एन्ड यसलाई लक गर्नु होला। ओके, ब्याक जानु होला एन्ड ब्याक गइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ फेरि प्लसको आइकनमा क्लिक गर्नु होला एन्ड फेरि ग्यालेरी सेलेक्ट गर्नु होला। एन्ड ग्यालेरीमा सेलेक्ट गरिसकेपछि तपाईँले एउटा टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ मसँग एउटा टेम्प्लेट छ, सिम्पली मैले त्यो टेम्प्लेटलाई यहाँ लगाउँछु। जस्तै ब्याक टेम्प्लेट छ, एकदम ब्ल्याक टेम्प्लेट छ, त्यो टेम्प्लेट युज गर्छु एन्ड ओके गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यो टेम्प्लेट छ, सिम्पली यसको साइजलाई पनि तपाईँले यहाँबाट एकदम राम्रोसँग रिलेटिभ पोजिसन मिलाउनु होला। ओके, यसको पोजिसनलाई एकदम राम्रोसँग तपाईँले के भन्छ मजाले मिलाउनु होला। ओके, तपाईँले ओके जति यसले तपाईँले जति राम्रोसँग एडजस्ट गर्नुभयो तपाईँको ब्याकग्राउन्ड त्यति नै यसले तपाईँको ब्याकग्राउन्डले एकदम राम्रो देखाउने हो। ओके, यसमा फेरि क्लिक गर्नु होला, यसलाई पनि लक गर्नु होला ताकि तपाईँले के भन्छ अरू काम गर्दै यो नहल्लियोस्, यताउति नजाओस्। अब तपाईँको ब्याकग्राउन्ड पनि लागिसक्यो, टेम्प्लेट पनि लागिसक्यो। अब तपाईँको काम भयो भने तपाईँको च्यानलको लोगो। ओके, सिम्पली मैले फेरि प्लसमा क्लिक गर्छु, फेरि फ्रम ग्यालेरीमा क्लिक गर्छु एन्ड यसमा क्लिक गर्छु, सिम्पली ग्यालेरीमा जान्छु एन्ड मेरो च्यानलको जुन लोगो छ यहाँबाट सेलेक्ट गर्छु। हेर्न सक्नुहुन्छ मेरो च्यानलको लोगो यहाँ छ, सिम्पली मैले च्यानलको लोगोलाई सेलेक्ट गर्छु एन्ड ओके गर्छु। हेर्न सक्नुहुन्छ मेरो च्यानलको लोगो यहाँ आइसकेछ। ओके, यो मेरो च्यानल रहेको छ साथीहरू, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। एन्ड हेर्न सक्नुहुन्छ मैले सिम्पली यसलाई बिचमा राखिदिन्छु। ओके, हेर्न सक्नुहुनेछ। सिम्पली यसलाई एडजस्ट गर्ने होला, यसको ब्याकग्राउन्ड कलरले त्यो तपाईँले सेलेक्ट गर्नु होला एन्ड यसको ओपेसिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईँको ब्याकग्राउन्ड रेड राख्न सक्नुहुन्छ एन्ड तपाईँले जे मनपर्छ त्यही राखिदिनु होला। ओके, फिलहाल मैले यो पिङ्क कलर राख्छु। ओके, यसलाई क्लिक गरिदिन्छु, यहाँ सेलेक्ट गरिदिन्छु। गरिसकेपछि हेर्न सक्नुहुन्छ यदि त्यसमा ए को अप्सनमा क्लिक गर्नु भने हेर्न सक्नुहुन्छ टेक्स्टको अप्सन छ, सिम्पली टेक्स्टको अप्सनमा क्लिक गर्नु होला। एन्ड अब तपाईँको च्यानलको नाम लेख्नु होला। ओके, तपाईँले जे मनपर्छ त्यही च्यानलको नाम लेख्नु होला। हेर्न सक्नुहुन्छ मैले लेखिदिन्छु। ओके, यहाँ ओके गरिसकेपछि यसको फन्टले तपाईँले साइजलाई मिलाउनु होला एन्ड फन्टलाई मिलाउनु होला। फर्स्ट अफ अल तपाईँले फन्टलाई सेलेक्ट गर्नु होला। ओके, तपाईँले जुन फन्ट मनपर्छ त्यो सेलेक्ट गर्नु होला। मैले यो मन पऱ्यो भने मैले यो सेलेक्ट गर्छु। एन्ड सेलेक्ट गरिसकेपछि यसको कलरलाई तपाईँले के भन्छ राम्रोसँग एडजस्ट गर्नु होला। यसको अब तपाईँको इम्पोर्टेन्ट काम भनेको यसको टेक्स्टको जुन कलर छ एकदम इम्पोर्टेन्ट हुन्छ क्या तपाईँको लागि। ओके, सिम्पली तपाईँ यसको कलरलाई एडजस्ट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले फर्स्ट यसको जस्तै टी छ भने यसलाई के भन्छ मैले येल्लो राखिदिन्छु। ओके, हेर्न सक्नुहुन्छ। ओके, सिम्पली ओके गरिदिनु होला। फेरि कलरमा क्लिक गर्नु होला एन्ड यहाँ आएर तपाईँले एडजस्ट गर्नु होला। जस्तै यस छ भने यसलाई रेड गरिदिन्छु। ओके, त्यसपछि अर्को फेरि ओके गर्छु, फेरि कलरमा क्लिक गर्छु। एन्ड यहाँ आएर तपाईँले जति राम्रोसँग तपाईँले यहाँ फुल बुट्टा भन्नुभयो त्यति नै तपाईँको लागि तपाईँको च्यानलको लागि एकदम राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले फाइनली यसरी नै तपाईँले पुरै फुल बुट्टा भन्नु होला। साथीहरू फुल बुट्टा भरिसकेपछि अब हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ प्लसको आइकन फेरि क्लिक गर्छु एन्ड फ्रम ग्यालेरी सेलेक्ट गर्छु। एन्ड तपाईँले के भन्छ जति सक्दो आफ्नो के भन्छ ब्यानर एट्र्याक्टिभ बनाउनु होला। मैले हेर्न सक्छु एउटा टाइगर पिएनजी छ, सिम्पली यसलाई सेलेक्ट गर्छु एन्ड ओके गरिदिन्छु। अब यो टाइगर पिएनजीलाई मैले स्मल गरेर यहाँ एडजस्ट गरिदिन्छु है। ओके, यो एकदम राम्रो देखियोस् भनेकोले मैले सिम्पली यसलाई अझ टेम्प्लेटलाई एकदम राम्रोसँग एडजस्ट गर्नु होला के। सक्नुहुन्छ फलो मी here लेख्नु होला एन्ड युट्युब तपाईँले के के आफूले फलो गर्न चाहनुहुन्छ यो लेख्नु होला। एन्ड सिम्पली तपाईँले के गर्नु होला भन्दा यहाँ हेर्न सक्नुहुन्छ थ्री लाइनको अप्सन छ, सिम्पली यसमा क्लिक गर्नु होला एन्ड एक्सपर्ट इमेजमा सिम्पली क्लिक गर्नु होला। एन्ड यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् जेपिजी इमेज छ, सिम्पली यहाँ सेलेक्ट गर्नु होला एन्ड पिएनजीले सेलेक्ट गर्नु होला एन्ड सेभ टु ग्यालेरीले सेलेक्ट गर्नु होला। यति गरिसकेपछि फेरि तपाईँको अगाडि यो तपाईँको जुन इमेज छ फाइनल तपाईँको ग्यालेरीमा। त्यसपछि तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो युट्युब च्यानलमा ओपन गर्नु होला। एन्ड युट्युब च्यानललाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ ड्यासबोर्ड छ तपाईँको अगाडि। एन्ड हेर्न सक्नुहुन्छ एडिटको अप्सन छ, सिम्पली एडिटमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ क्यामेराको अप्सन छ ब्याकग्राउन्डमा, यसलाई सेलेक्ट गर्नु होला। And choose from your photo छ, सिम्पली यसमा सेलेक्ट गर्नु होला। एन्ड तपाईँले के भन्छ भर्खरै बनाएको जुन ब्यानर छ त्यो ब्यानरलाई यहाँबाट सिम्पली ग्यालेरीबाट सेलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले बनाएको ब्यानर जुन छ यो ग्यालेरीबाट सेलेक्ट गर्छु एन्ड त्यो ब्यानरलाई सिम्पली यहाँबाट के भन्छ लगाउँछु। ओके, एन्ड हेर्न सक्नुहुन्छ साथीहरू मेरो फाइनली युट्युब ब्यानर यहाँ पछाडि ब्याकग्राउन्डमा लागिसकेको छ। ओके, हेर्न सक्नुहुन्छ साथीहरू यहाँ पुरै त लाग्दैन तपाईँको अगाडि। यदि तपाईँको ल्यापटप पिसीमा तपाईँले बनाउनु भएको छ भने ब्याकग्राउन्ड पुरै देखिन्छ। यदि तपाईँकोसँग मोबाइल छ भने यो ब्याकग्राउन्ड जुन छ नि पुरै देखिँदैन। ओके, यसमा केही कट गरिदिन्छ यसले अलरेडी, तपाईँले जति राम्रो बनाए पनि जति साइजको बनाए पनि। ओके, सो साथीहरू भिडियो यही नै रहेको छ। यदि भिडियो मनपर्छ एन्ड तपाईँले यसबाट के गर्न सक्नुहुन्छ आफ्नो च्यानलको लागि ब्यानरहरू बनाउन सक्नुहुन्छ एकदम इजी तरिकाबाट। ओके, सो साथीहरू आजको लागि यति धेरै नै, भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा। तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।